भनेको एक नेपाली नम्बर गाडी 10 किलो मुर्गामा सिज गर्दैछ। हामी गरिबले कसरी गरेर खाने हो? यहाँ नेपालमा सब सुविधा गर्नु पर्यो, तब नाका बन्द गर्नु पर्यो। इन्डियाको नुन आउँदैछन्, हामी नेपालीले के छ यहाँ नेपालमा? के छ?
यिनलाई भन त, यिनी कहाँको नमक खान्छन्?
के छ नेपालमा रोजगार? के छ?
यिनलाई भन, बोल्नु पनि
रहरले हामी इन्डिया जान्छौँ, एसएसबी वालालाई खाद दिन जान्छौँ। सर हामीलाई जाने देऊ, हाँ लेके जाओ। यहाँको हाम्रा शान्ति सुनार वडा नम्बर 2 मा बस्छु म।
भोट गर्नु पर्यो, यहाँ सर्टिफिकेट हुनु पर्यो, चिनी आउनु पर्यो, भोट कसरी आउने
यसरी हामीलाई ऊ गर्ने, नेपालमा रोजगार दिएन। अब इन्डियाको हाम्रो सब कमाउने छन्, यहाँ थारू पैसा चल्दैन नि ब्याङ्कमा, नेपाली पैसा ल्याउने, यहाँ रोजगार दिलाउनु पर्यो त, तब नेपाली पैसा चल्ने भए। हामीलाई जहाँबाट पनि पेस्नु पर्यो। नेपालीले भोट माग्ने बेला जनतालाई जिताए, सुतिए आफ्ना बिस्तारामा गएर। सबतिर पुगाउनु पर्यो, नेपालमा सब सुविधा हुनु पर्यो, तब गर्नु पर्यो नाका बन्द। 10 किलो मुर्गामा नेपाली नम्बर गाडी सिज गर्दै तस्करी मेरो बुढाले उहाँ चरसको धन्दा गरे, यहाँ नेपालबाट चेली बेचबिखन गरे। उहाँ एसएससी वालाले मोटर ल्याउँदाखेरि एसएससीलाई जाऊ भने नेपाली नम्बर गाडी, हाम्रो एससी यिनी सशस्त्रवालाले नेपाली नम्बर सिज गर्दै, मुर्गा त यिनले पकाएर खाए, नेपाली नम्बर गाडी सिज गर्दै यिनले। पोहोर साल एउटा आम्बोजको मानसिंह दाई भन्ने मेरो बुढासँग जाने मान्छे, उसको 1 क्विन्टल मुर्गा सिज गरिदिए नेपाली, उसको गाडी त छोड्दे, ऊ बिचरा दिमागको टेन्सन भएर दिमागको नसा भएर ऊ मर्यो। यिनी नेताले जिम्मेदारी लिन्छन् उसको? उसको श्वास लिएर।